बडा भाग्यमानी हुँदो रहेछ चितवनमा अथवा यो नेपाल अधिराज्यमा एउटै जिल्लामा 3टा मालपोत खोल्ने अहिलेसम्म रेकर्ड पनि थिएन, अब हुँदा पनि हुँदैन कहिले। यो बिचमा पर्ने यो सेन्टर रहेछ, यहाँको जनतालाई दुःख छ, यो चाहिँ अति आवश्यक रहेछ भनेर उहाँले चाहिँ नि त्यो रिपोर्ट उहाँ बुझाएपछि 2 महिनाभित्र उहाँले चाहिँ यहाँ मालपोत कार्यालय चाहिँ नि क्याबिनेटबाट पास गरेर यहाँलाई मालपोत खोलिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ गएका थियौँ, यहाँ भरतपुरको चाहिँ मालपोतको एउटा चिठी लिएर, र त्यहाँ जाँदाखेरि हामीलाई चनौलीमा मालपोत चाहियो, हाम्रो चाहिँ बहुत यस्तो चाहिँ नि भिडभाड भयो, हामी चाहिँ त्यहाँ काम गर्न गाह्रो भयो भनेर हामी त्यहाँ जाँदाखेरि एकजना मन्त्री हुनुहुन्थ्यो, सायद मलाई त्यो बेला थाहा भएन। उहाँले चाहिँ नि हामीलाई हो बडा सम्मान गर्नुभयो, राख्नुभयो, सबै गर्नुभयो। तर पछि गएर उहाँले के भन्नुभयो भने तपाईँहरूको पक्षमा छु, सचिव मान्दैन, तपाईँहरूले सचिवलाई भन्नुहोस्, म चाहिँ नि एकदम तयार छु भनेर चाहिँ नि त्यस्तो खालको कुरा गर्नुभयो। र हामी त्यो बेलामा अनि सचिव कहाँ गयौँ, सचिव कहाँ गइसकेपछि तपाईँको सचिवले ए 25वटा अहिले प्याक भइसक्यो, अहिले अधिराज्यभरि 25वटा भन्दा यो खोल्ने हाम्रो ऊ छैन, 25वटा प्याक भयो, तपाईँहरू अर्को अर्को सालमा पर्नुभयो भने चाहिँ अहिले सम्भव छैन भनेर हामीलाई चाहिँ नि पठाइदिनु भयो। र हामी फर्केर आइसकेपछि हाम्रो भाग्यले साथ दिएको हो अथवा चाहिँ उहाँको भाग्यमा मन्त्री हुन लेखेको। र पछि 2 महिनापछि विक्रम पाण्डेज्यू चाहिँ नि भूमि सुधार तथा व्यवस्था मन्त्री हुनुभयो। त्यो मन्त्री भएको भोलिपल्टै हामीले चनौलीमा ओहो उहाँलाई चाहिँ हाम्रो मन्त्री हुनुभयो, उहाँलाई स्वागत गर्न हामीले चाहिँ यहाँ बोलाऊँ भनेर भोलिपल्ट बोलाएर यहाँ स्वागतमा हामीले स्वागत गऱ्यौँ। र हाम्रो यी पहिला यो यति यति दुःख गऱ्यौँ हामीले, यस्तो भयो, हाम्रो मालपोत नापी यहाँ आउन सकेन भनेर उहाँलाई त्यो कुरा भन्यौँ। मैले भने समूह गरेर तपाईँले भन्नुहोस् भन्ने कुरो भयो सबै समूह साथीहरूले। र मैले भनिसकेपछि हो यो कुराहरू पहिला पनि मलाई भन्नुभयो, म सहयोग गर्थेँ, पहिले त मलाई कुरो गर्नु भएन। त्यसपछि चाहिँ नि उहाँले के भन्नुभयो भने यो चनौलीमा मालपोत म ल्याउँछु, चनौलीमा मात्रै होइन माडीमा र पूर्वमा भने 3 ठाउँमै म मालपोत ल्याएर छोड्छु, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, आजको 2 महिनाभित्र म तपाईँहरूलाई मालपोत कार्यालय खोलिदिन्छु भनेर उहाँले हामीलाई वचन दिएर जानुभएको थियो। उहाँ काठमाडौँ गएको भोलिपल्ट चाहिँ नि यहाँ एउटा टोली पठाउनु भयो, त्यहाँ खोल्न उपयुक्त हो कि होइन, त्यहाँ खोल्न आवश्यक छ कि छैन भनेर एउटा टोली आयो। त्यो टोलीलाई हामीले यहाँ घुमायौँ। जतासुकै हुँदाखेरि यहाँ चाहिँ यो चनौलीबाट नारायणघाट जाने 17 किलोमिटर, गोलाघाट जाने 17 किलोमिटर, रापती जाने 7 किलोमिटर, नारायण जाने 7 किलोमिटर, यो बिचमा पर्ने यो सेन्टर रहेछ, यहाँको जनतालाई दुःख छ, यो चाहिँ अति आवश्यक रहेछ भनेर उहाँले चाहिँ नि त्यो रिपोर्ट उहाँ बुझाएपछि 2 महिनाभित्र उहाँले चाहिँ यहाँ मालपोत कार्यालय चाहिँ नि क्याबिनेटबाट पास गरेर यहाँलाई मालपोत खोलिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले अनि त्यही बिचमा उहाँको बुवाको स्वर्गारोहण भयो। अनि त्यसपछि हामी त्यहाँ गयौँ। यो मालपोत कार्यालय 15 गते कहिले चाहिँ नि उद्घाटन गर्ने कार्यक्रम थियो। बुवाको स्वर्गारोहण भएपछि हामी गयौँ, हामी भेटघाट पनि यस्तो बेला गरौँ भनेर। अनि उहाँलाई हामीले भन्यौँ, मन्त्रीज्यू अब यो कार्यक्रम अलिकति सारौँ, हजुरको यो चाहिँ नि काम सकेपछि गरौँला भनेको होइन, जनताले 15 दिन भने नि पहिला सुविधा पाउँछन्, यो काम चाहिँ नि गरिहाल्नुहोस्, सचिव पठाइदिन्छु, तपाईँले उद्घाटन गर्नुहोस्, यो 15 दिन पनि रोक्ने होइन भनेर उहाँले त्यसरी गरेर उद्घाटन एकजना सचिवको मैले नाम बोलेँ, के नाम हो मलाई थाहा भएन। र उहाँ आएर तपाईँहरू बडा भाग्यमानी हुँदो रहेछ, चितवनमा अथवा यो नेपाल अधिराज्यमा एउटै जिल्लामा 3टा मालपोत खोल्ने अहिलेसम्म रेकर्ड पनि थिएन, अब हुँदा पनि हुँदैन कहिले, तपाईँहरू भाग्यमानी हुँदो रहेछ भनेर उद्घाटन गरेर जानुभएको थियो। उहाँ त्यसरी आजको सम्मानित हुनुभएको छ।